एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, ललिता निवास प्रकरण वा बालुवाटार जग्गा प्रकरण नेपालको एक प्रसिद्ध जग्गा अनियमितता प्रकरण हो। नेपालको प्रधानमन्त्री निवास बालुवाटारमा ललिता निवास रहेको भूतपूर्व प्रधानमन्त्री सुवर्ण शमशेर राणाको निजी जग्गाको भ्रष्टाचार, अख्तियार दुरुपयोग तथा अनियमितता थियो। एकैसाथ ठूला प्रकरण अनुसन्धान गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आम चासो र राजनैतिक दबावमा देखिएको छ। त्यही दबाव ललिता निवास जग्गा अनियमितता प्रकरणको अनुसन्धानमा छताछुल्ल भएको छ। गत असार 11 गते सिआइबीले दबंग शैलीमा एकाएक ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको थियो। त्यसको 57 दिनपछि मगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाउँदा उक्त रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। सिआइबी अनुसन्धान प्रतिवेदनमा सार्वजनिक चासो र राजनैतिक क्षेत्रले सिर्जना गरेको दबावहरू प्रष्ट देखिएको छ। ललिता निवासको सरकारी जमिन किर्ते गरी व्यक्तिका नाममा नामसारी गरेको विषय सिआइबीले अनुसन्धान गरेर पहिलो पटक 2078 पुसमा जिल्ला सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। 2078 साल पुस 22 गते सरकारी वकिल कार्यालयले अपुरो अनुसन्धान फिर्ता पठाइदिएको थियो। त्यो फाइल त्यसयता सिआइबीमै थन्किएको थियो। असार 11 गते एकाएक 7 जनालाई पक्राउ गरेर सिआइबीले फाइल खोलेको थियो। फाइल खोल्दा सिआइबी निकै आक्रामक देखिएको थियो। सिआइबीले सुरुमा अनुसन्धानलाई निकै द्रुत बनाएर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर रावत समेतलाई पक्राउ गर्न भ्याएको थियो। उसले पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय शाहसहित 406 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। ललिता निवास प्रकरणमा दुई मन्त्री स्तरका व्यक्तिसँग मात्रै जोडिएको थिएन। दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि यस प्रकरणमा जोडिएका थिए। ललिता निवास जग्गा हिनामिना प्रकरणमा सिआइबी अनुसन्धान जुन तहमा स्वतन्त्र हुनुपर्थ्यो त्यो हुन सकेन। सत्ता र राजनैतिक दलको दबाव अनुसन्धानमा कहीँ न कहीँ परेको देखिन्छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, यसरी एकाएक चर्चामा आएको सिआइबी अनुसन्धान दबावमा पर्न थालेपछि बिस्तारै लटखडाउन थालेको थियो। सिआइबीले पक्राउ पुर्जी लिएर पनि आरोपित दुई पूर्व प्रधानमन्त्री र 4 पूर्व मन्त्रीलाई पक्राउ गरेर बयान लिन सकेन। उनीहरूको बयान बिनै सिआइबी प्रतिवेदन बुझाउने तयारीमा थियो। कतिसम्म भने पक्राउ पुर्जी जारी भएका मध्ये पूर्व मन्त्री जोशी बयानका लागि सोमबार आफै सिआइबी पुगेका थिए, तर प्रहरीले उनको बयान लिन मानेको थिएन। यो कुरा सार्वजनिक भएपछि सिआइबीले सोमबार प्रतिवेदन नबुझाएर राति जोशीसँग बयान लियो। जोशीको बयान लिएपछि बाध्य भएर सोमबार राति नै पूर्व मन्त्री गच्छदार र पूर्व राज्य मन्त्री शाहसँग पनि उसले बयान लियो। जोशी आफै उपस्थित हुँदा पनि सिआइबीले बयान नलिएको भन्ने विषय सार्वजनिक भएपछि मात्र सिआइबी उनीसहित 4 पूर्व मन्त्रीको बयान लिन बाध्य भएको थियो। यो प्रकरणमा सुरुदेखि नै चासो बढेकाले सिआइबीको अनुसन्धानलाई सबैले नजिकबाट हेरिरहेका छन्। फाइल खोल्दा पनि जसरी प्रहरी रबाफिलो शैलीमा खोलेको थियो, त्यसै गरी सङ्गठनको साख जोगाउन बाध्यात्मक परिस्थितिमा पूर्व मन्त्रीहरूको बयान लिनु परेको थियो। उनीहरू राजी भएपछि मात्र आइतबार राति घरमै गएर सोधपुछको काम भएको थियो। सिआइबीले नेपाल र भट्टराईसँग पनि बयान नभई जानकारी लिने मात्रै काम भएको बताएको छ।
ललिता निवास जग्गाका बारेमा विभिन्न तहका अदालतबाट पटक पटक फरक फरक निर्णय भएका छन्। 2056 सालमा नै मोही सम्बन्धी विवाद भूमि सुधार कार्यालयबाट पुनरावेदन अदालत हुँदै सर्वोच्च अदालत पुगेर मोहीको पक्षमा निर्णय भई समाप्त भएको थियो। अख्तियारले 20 जेठ 2064 सालमा ललिता निवासको 35 रोपनी जग्गा सरकारीकरण गर्ने निर्णय गरेको थियो। त्यो विवाद सर्वोच्च अदालत पुग्यो 30 फागुन 2064मा। सर्वोच्च अदालतले अख्तियारको निर्णय बदर गरिदियो। गैर आवासीय नेपाली सङ्घले ललिता निवासमा भवन बनाएको विवाद पनि सर्वोच्च अदालतमा छ। ललिता निवासको जग्गा व्यक्तिका नाममा दिने निर्णय विरुद्ध परेको मुद्दामा जिल्ला अदालत काठमाडौँले जग्गा धनीको पक्षमा फैसला गरिदिएको थियो। त्यो मुद्दा हाल उच्च अदालत पाटनमा विचाराधीन रहेको छ। ललिता निवासको भ्रष्टाचारको मूल मुद्दा भने विशेष अदालतमा चलिरहेको छ। ललिता निवासको जग्गामा अहिले नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय सहित विशिष्ट पदाधिकारीहरूको निवास छ।
बाँकी रहेको कतिपय जग्गा व्यक्तिको नाममा छ। भाटभटेनी डिपार्टमेन्ट स्टोरको गोदाम ललिता निवासभित्रकै जग्गामा राखिएको छ। केही वर्ष अघि जग्गा किनेर गैर आवासीय नेपाली सङ्घले केन्द्रीय कार्यालय नै बनाएको छ। ललिता निवासको निजीकरण भएको जग्गामा शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ लगायत उनका परिवारका सदस्यहरूको लाल पूर्जा छ। मिनबहादुरले किनेको जग्गाको केही भाग खुला छ। यो प्रकरण सतहमा आएपछि काठमाडौँ महानगरपालिकाले त्यहाँ तारबार लगाउने प्रयास गरेको थियो, जुन पछि सफल भएन। नगर प्रहरीले भाटभटेनीको गोदामसहित त्यहाँका अस्थायी टहरा र संरचना हटाउन दबाब दिइरहेका छन्। 3 वर्ष अघिको आँकडा अनुसार ललिता निवासको जग्गा धितो राखेर विभिन्न ब्याङ्कहरूबाट 2 अर्ब 64 करोड रुपैयाँ ऋण प्रवाह भएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका उच्च पदस्थ राजनीतिज्ञ हुन्। प्रधानमन्त्री निवास विस्तारको निर्णयका कारण पूर्व प्रधानमन्त्री नेपाल ललिता निवास जग्गा प्रकरणमा तानिएका हुन्। पशुपति टिकिन्छा गुठीका नाममा जग्गा दर्ता गर्ने निर्णयका कारण डाक्टर बाबुराम भट्टराई छानबिनको दायरामा तानिएका थिए। पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, छविराज पन्त, चित्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ, अख्तियारका पूर्व प्रमुख दीप बस्न्यात, पूर्व सचिव दिनेश हरि अधिकारी, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, पूर्व सहसचिव गेहनाथ भण्डारी लगायत उच्च पदस्थ अधिकारीहरू ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको आरोपमा परेका छन्। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ सहित त्रिताल प्रतिवेदनले भूमाफिया किटान गरेका शोभाकान्त ढकाल, रामकुमार सुवेदी लगायत पनि भ्रष्टाचार मुद्दामा गाँसिएका छन्। ललिता निवास क्षेत्रमा जग्गा किनेका 65 जना जग्गाधनी र व्यवसायीलाई अख्तियारले जग्गा जफतका लागि प्रतिवादी बनाएको छ। यो प्रकरणमा सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी पनि तानिएका थिए, तर उनी आफ्नो नाममा बाँकी रहेको चान्चुन एक आना जग्गा सरकारका नाममा दाखिला गरेर भ्रष्टाचार मुद्दाबाट जोगिए। एमाले नेता विष्णु पौडेलका छोरा नवीनको नाममा पनि ललिता निवासमा जग्गा थियो। उनले पनि आफ्नो नाममा रहेको जग्गा सरकारीकरण गर्न अनुमति दिए। 22 माघ 2076मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 110 जनामाथि भ्रष्टाचार मुद्दा चलायो। थप 55 जना जग्गा धनीलाई सरकारी जग्गा जफत गर्ने प्रयोजनका लागि मुद्दा चलाइयो। त्यो मुद्दा अहिले पनि विशेष अदालतमा विचाराधीन अवस्थामै रहेको छ। अख्तियारले जग्गाको परिणाम र मूल्यका आधारमा आरोपितहरूमाथि बिगो र जरिवाना माग दावी गरेको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले ललिता निवास जग्गा अनियमिततामाथि भ्रष्टाचार, ठगी र सरकारी कागजात किर्तेको अभियोगमा कारबाही चलाउनु पर्ने सिफारिस गरेको थियो। प्रतिवेदन प्राप्त गरेपछि सरकारले भ्रष्टाचारको कारबाहीका लागि अख्तियारमा प्रतिवेदन पठायो। ठगी र कृत्यमाथि अनुसन्धानका लागि अध्ययन गर्न प्रतिवेदन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो पुग्यो। सिआइबीले 3.5 वर्ष अघि नै कृत्य सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरेको थियो। ब्युरोले ललिता निवासको जग्गा अनियमितता गर्नेहरूमध्ये कतिपयले सरकारी कागजात सच्याउने र कृत्य गरेर अनियमितता गरेको भन्दै त्यसमा संलग्नहरूलाई कृत्यको अभियोगमा छानबिन गर्ने निष्कर्ष निकालेको थियो। त्यतिबेला महान्यायाधिवक्ता कार्यालयबाट ठगीको कारबाही चल्ने अवस्था नभएको भन्दै मुद्दा नचल्ने निर्णय भयो। त्यतिबेलै कृत्यको अभियोगमा कारबाही अघि बढ्नुपर्नेमा कङ्ग्रेस नेतृत्वको सरकारले अनुसन्धान अघि बढाउन चाहेन। अहिले सरकार परिवर्तन भएपछि फेरि सिआइबीले अनुसन्धान अघि बढाएको हो, जुन मुद्दा यो साताभित्र जिल्ला अदालत काठमाडौँमा पुग्नेछ। तर पछिल्लो समय ललिता निवासको सरकारी जग्गा किर्ते गरेर हडपेको प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेपछि जग्गा लिने मध्ये सिपिका खेतानसहित 48 जनाले जग्गा फिर्ता गर्ने भन्दै निवेदन दिएको खुलेको छ। सिआइबीले मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा जग्गा फिर्ताका लागि निवेदन दिएको भन्दै सरकारी लिखत कृत्य र सङ्गठित अपराधको मुद्दाबाट छुटकारा दिएको छ। उनीहरूलाई जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउन सिआइबीले राय दिएको छ। सिआइबीले जग्गा फिर्ता प्रयोजन बाहेक 238 जनालाई मात्रै सरकारी लिखत कृत्य र सङ्गठित अपराधमा प्रतिवादी बनाएको छ। सिआइबीले यो प्रकरणमा पूर्व मन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्री चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, पूर्व राज्यमन्त्री सञ्जय शाह सहितलाई प्रतिवादी बनाएको छ। पूर्व सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, पूर्व सचिव दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगु लगायत पनि यसमा प्रतिवादी छन्।
4 चरणमा गरेर ललिता निवासको 143 रोपनी जग्गा हडपिएको सिआइबीको निष्कर्ष छ। यसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि मुद्दा चलाउनु नपर्ने राय सिआइबीले दिएको छ। उनीहरूलाई साक्षीको कागज गराइएको छ। पूर्व मुख्य सचिव लीलामणि पौड्यालको पनि बयान गराइए पनि प्रतिवादी बनाइएको छैन। सिआइबीले जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउन राय दिए पनि अदालतको निर्णय के कस्तो आउँछ र सिआइबीको अनुसन्धान कसरी अघि बढ्छ त्यो हेर्न भने बाँकी नै छ।
दर्शकवृन्द, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान पूरा गरी मङ्गलबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको छ। झन्डै 700 पृष्ठ लामो अनुसन्धान प्रतिवेदनमा सिआइबीले ललिता निवासको 279 रोपनी 9 आना 3 दाम मध्ये 143 रोपनी 6 आना 3 पैसा 3 दाम सरकारी जग्गा योजनाबद्ध रूपमा सङ्गठित समूहले कृत्य गरेको अनुसन्धान प्रतिवेदन निष्कर्ष छ। 57 दिन लगाएर गरिएको अनुसन्धानमा 4 जना पूर्व मन्त्रीसहित 238 जनालाई प्रतिवादी बनाएर 17 अर्ब 35 करोड जरिवाना तथा 10 वर्ष कैद सजाय गर्न माग गरिएको छ। 2049 सालमा जग्गा फिर्ताको नाममा 112 रोपनी 4 आना 1 पैसा, 2062 सालमा छुट जग्गा दर्ताका नाममा 12 आना 2 पैसा, 2067 सालमा भर्ना गर्ने नाममा 25 रोपनी 7 आना 1 पैसा दाम र 2069 सालमा नक्कली टिकी कान्छा गुठी खडा गरी 4 रोपनी 14 आना 3 पैसा 3 दाम हिनामिना गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। थप रिपोर्ट सहित आउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सर्वोच्चबाट यसअघि नै निषेधाज्ञा लिएर 5 जनालाई पनि मुख्य अभियुक्त बनाउन सिफारिस गरिएको छ। विभिन्न 4 चरणमा झन्डै 135 रोपनी जग्गा व्यक्तिका नाममा र झन्डै 8 रोपनी जग्गा बाटो विस्तारका नाममा हिनामिना भएको घटनाका सबुत प्रमाणसहित सिआइबीले प्रतिवेदन बुझाएको छ। सिआइबीले सोमबार मात्र पूर्व मन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल तथा पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदार, पूर्व मन्त्री चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, सञ्जय शाहसँग बयान लिएको थियो। सिआइबीले असार 12 गते भाटभेटी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह, पूर्व खरिदार गोपाल कार्की र पूर्व शाखा अधिकृत धर्मप्रसाद गौतमलाई पक्राउ गरी पुनः अनुसन्धान गरेको थियो।
1986देखि 89 सालसम्म प्रधानमन्त्री बनेका श्री 3 महाराज भीम शमशेरले 29 माघ 1987मा बालुवाटारको चक्लाबन्दीभित्रको खेत किनेका थिए। हाँडीगाउँ मौजा अन्तर्गतको करिब 300 रोपनी जग्गामा एउटा दरबार समेत थियो। त्यही दरबारको नामबाट सबै जग्गालाई समग्रमा ललिता निवास भनेर चिन्ने गरिन्छ। वास्तवमा राणा परिवारको कुलदेवी ललिता देवीको नाममा ललिता निवास नाम रहन गएको हो। पछि ललिता निवासको नाममा दरबार पनि बन्यो अनि समग्र जग्गाको नाम नै ललिता निवास रह्यो। तेज नरसिंह महर्जनदेखि जितमान घलेसम्मका 38 जना व्यक्तिको बिर्ता जग्गा, तलेजु, इन्द्रजात्रा र देवाली लगायत 4 गुठीको जग्गा भीम शमशेरले किनेका थिए। त्यो जग्गा भीम शमशेरका शाखा सन्तानहरूका हक हस्तान्तरण हुँदै गयो। राणा परिवारका कतिपय व्यक्तिहरूको दाबीमा तत्कालीन राजा महेन्द्रले कुनै न कुनै कदम चाल्छन् भन्ने छनक पाएका सुवर्ण शमशेरले आफ्नो नाममा रहेको जग्गा 3 छोराहरू र पत्नीको नाममा 57 रोपनीका दरले बकसपत्र गरिदिए। बाँकी रहेको 61 रोपनी 11 आना जग्गा आफैले राखे। 104 वर्षे राणा शासन ढलेपछिको सरकारमा अर्थमन्त्री रहेका सुवर्ण शमशेर 2016 सालको पहिलो जननिर्वाचित सरकारका उप प्रधानमन्त्री समेत थिए। राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री बीपी कोइराला बीच मतभेद चुलिँदो थियो। राजाले कुनै न कुनै दिन शासन सत्ता हातमा लिन्छन् भन्ने हल्ला राजनीतिक वृत्तमा फैलिँदै थियो। 1 पुस 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार कु गरेर शासन सत्ता हातमा लिए। त्यति बेला कलकत्तामा रहेका सुवर्ण शमशेरले महेन्द्रको कदमलाई समर्थन गर्न अस्वीकार गरे। त्यो दिन बीपी लगायत मन्त्री परिषदका कैयौं सदस्य र कङ्ग्रेस नेताहरू पक्राउ परे। त्यस क्रममा कैयौं नेताहरू भूमिगत भए भने केही भारततिर लुके। पञ्चायत सरकारले तिनको सम्पत्ति धमाधम जफत गर्न थाल्यो। त्यसका लागि 2017 सालमा राज्य विरुद्ध लागेका व्यक्तिको सम्पत्ति जफत गर्न सकिने व्यवस्था सहितको विशेष परिस्थिति ऐन जारी भयो। विशेष परिस्थिति निवारण ऐन अनुसार सरकारले ललिता निवासको जग्गा रोक्का राख्यो, तर जफत गरिहालेको थिएन भन्ने नै अहिले सरकारी पक्षको दाबी हो। नागरिकको सम्पत्ति हरण गर्दा मुआब्जा दिनुपर्ने कुरा उठेपछि सरकारले आवश्यक परेमा मुआब्जा दिएर राज्यले लिन सक्ने व्यवस्था सहितको जग्गा प्राप्ति ऐन 2018 जारी भयो। राणा परिवारहरू, त्यसमा पनि सुवर्ण शमशेरका सन्तानहरू ललिता निवासको सबै जग्गा तत्कालीन पञ्चायत सरकारले जफत गरेको दावी गर्छन्। उनीहरूले अधिग्रहण गरेको प्रमाण देखाउन चुनौती समेत दिएका छन्। तर अख्तियार, सरकारी अध्ययन लगायत कागजातले जग्गा अधिग्रहण भएको दावी गर्छन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समिति प्रतिवेदन अनुसार ललिता निवासमा 299 रोपनी 9 आना 3 दाम जग्गा थियो। त्यो मध्ये सुवर्ण शमशेर र कञ्चन शमशेरको नाममा रहेको 14 रोपनी 11 आना जग्गा मात्रै जफत भएको हो। बाँकी 284 रोपनी 14 आना 3 दाम जग्गाको क्षतिपूर्ति दिई अधिग्रहण गरिएको प्रतिवेदनमा दावी छ। त्रिताल प्रतिवेदन अनुसार ललिता निवास लगायत दरबारहरू अधिग्रहण गरिएकाले मुआब्जा बाँडिएका जग्गा सरकारका नाममा दर्ता गर्नु भनी तत्कालीन अञ्चलाधीश कार्यालयले मालपोतलाई लेखेको चिठी समेत भेटिएको छ। विभिन्न सरकारी लिखित र कागजात अनुसार त्यतिबेला ललिता निवास सहित काठमाडौँ उपत्यकाका 6वटा ठूला दरबार अधिग्रहण गरेर ती भवनमा सरकारी निकाय स्थापना गरिएको पुष्टि हुन्छ। ललिता निवासको मूल भागमा नेपाल राष्ट्र बैंक बस्यो। प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश निवास बन्यो। पञ्चायत सरकारले विभिन्न दरबार सार्वजनिक कामका लागि उचित क्षतिपूर्ति दिने भनेर निर्णय गरेको थियो। चान्चुन 300 रोपनी रहेको ललिता निवासको जग्गा मध्ये 14 रोपनी 11 आना जग्गा नेपाल सरकारले जफत गरेको थियो भने 284 रोपनी 14 आना 3 दाम जग्गा अधिग्रहण भयो। त्यसमा नेपाल राष्ट्र बैंकदेखि प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिको निवास समेत बनाउँदा 120 रोपनी जग्गा उपभोग भएको देखिन्छ। पञ्चायतकालमा 12 रोपनी 7 आना जग्गा बाँडियो। 2049 सालमा 113 रोपनी जग्गा राणा परिवारका नाममा फिर्ता भयो। 2062 सालमा हाल साबिक र छुट दर्ताको नाममा 12 आना जग्गा सुनीति राणाको नाममा दर्ता भयो। ललिता निवास प्रकरणको अनुसन्धान गरिरहेको सिआइबीका अनुसार 2049देखि 2070 सालसम्म 5 पटक गरी ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको हो। यसमध्ये 2066 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा 25 रोपनी भन्दा बढी जग्गा प्लटिङको बाटो बनाउन र मोहीका नाममा दर्ता हुन पुगेको छ। 2069 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सरकारी निकाय समर्जन कम्पनीको जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्न सैद्धान्तिक सहमति दियो, जसका कारण 3 रोपनी 12 आना जग्गा पशुपति टिकिन्छा गुठीमा गयो। 3 रोपनी 12 आनाको निर्णय भएपछि कार्यान्वयन हुँदा चान्चुन 5 रोपनी जग्गा पशुपति टिकिन्छा गुठी हुँदै मोहीका नाममा दर्ता भएको थियो। सार्वजनिक प्रयोजनका लागि भनेर सुवर्ण शमशेरको जग्गा अधिग्रहण गरेको पञ्चायत सरकारले पछि भने त्यही जग्गा व्यक्तिलाई बाँड्न थाल्यो। राणा परिवारले ललिता निवासको जग्गा पाएपछि त्यहाँ खनजोत गरिरहेका मोहीहरूले मोहियानी हकअनुसार आधा जग्गा पाउनुपर्ने दावी गर्न थाले। उनीहरूले मोहियानी हकअनुसार जग्गा पाउनुपर्ने माग राखी भूमि सुधार कार्यालय काठमाडौँमा मुद्दा हाले। भूमि सुधार कार्यालयले मोहीको पक्षमा निर्णय गर्यो। भूमि सुधार कार्यालयको निर्णय विरुद्ध राणा परिवारहरू तत्कालीन पुनरावेदन अदालत पाटन गए। पुनरावेदन अदालत पाटनले पनि भूमि सुधार कार्यालयको निर्णय अनुमोदन गर्यो। त्यसपछि सर्वोच्च अदालतमा पनि मुद्दा पर्यो, तर राणा परिवारले बिचैमा मुद्दा छाडे र मोहीहरूले मागे जति जग्गा पाए। कागजात अनुसार त्यति बेला 37 जना मोहीबाट 30 रोपनी जग्गा शोभाकान्त ढकाल र रामकुमार सुवेदीले सस्तोमा हत्याएका थिए। पूर्व सचिव शारदा प्रसाद त्रितालको भनाइमा ललिता निवासको जग्गामा मोही कायम हुन सम्भव नै थिएन, किनभने 6 मङ्सिर 2021मा भूमि सम्बन्धी ऐन जारी भयो। त्यो ऐन अनुसार जग्गा कमाउने किसानहरू मोहीको रूपमा दर्ता हुन पाउँथे, तर त्यसका लागि समय लाग्थ्यो। भूमि सम्बन्धी ऐन लागू भएको 10 दिनभित्रै ललिता निवास लगायत 6वटै दरबारका जग्गा अधिग्रहण गर्न सूचना निस्किएको थियो। 10 दिनको छोटो अवधिमा किसानहरूले त्यो जग्गामा आफूलाई मोही भनी कागजी रूपमा स्थापित गर्न सम्भव नै थिएन। पछि त सरकारी जग्गामा मोहियानी हक नलाग्ने भनी कानुन नै संशोधन भयो। ललिता निवासको जग्गामा त्यति बेला जोडिएका बाँकी मोहीहरू लामो समयदेखि अल्झिरहेका थिए। प्रधानमन्त्री निवास विस्तार र जग्गा सट्टा भर्नाको निर्णय हुँदा तिनै मोहीहरूले सरकारी र सार्वजनिक जग्गा पाएका हुन्। पञ्चायतकालमै कणेल कनक शमशेरले 8 रोपनी जग्गा फिर्ता पाएका थिए। त्यो जग्गा फिर्ता लिँदा करिब 12 आना छुटेको भनेर 2062 सालमा छुट दर्ताको निर्णय भयो। 3 जेठ 2062मा दिल्ली बजार मालपोत कार्यालयको छुट दर्ता समितिको सिफारिसमा उक्त जग्गा कनक शमशेरकी पत्नी सुनीति राणाको नाममा दर्ता गर्ने निर्णय भयो। पञ्चायतकालमा त्यो जग्गा सरकारकै नाममा दर्ता गर्ने निर्णय भएको थियो।
माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला तत्कालीन सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गर्यो। त्यति बेला प्रधानमन्त्री निवास बाहिर पर्ने ललिता निवासको जग्गा कम्पाउन्डभित्र पार्ने र त्यहाँ रहेका मोही तथा अरू जग्गा धनीलाई बाहिरको सरकारी जग्गा दिएर सोध भर्ना गर्ने निर्णय भएको थियो। त्यो निर्णयका कारण नक्कली मोही जग्गा धनी लगायतले सरकारी जग्गा पाए। नक्कली मोही जग्गा धनी लगायत निजी जग्गाको प्लटिङमा पुग्ने बाटो बनाउन करिब 25 रोपनी जग्गा प्रयोग भयो। भूमि सुधार कार्यालयबाट निर्णय हुनुपर्नेमा भौतिक योजना तथा निर्माण मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट निर्णय भएको थियो। यो निर्णयका कारण पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आलोचना हुने गरेको छ। भूमाफियाहरूले ललिता निवासको जग्गा एकपछि अर्को बहानामा व्यक्तिको नाममा दर्ता गर्ने क्रम रोकिएको थिएन। गृह मन्त्रालयको समर्जङ कम्पनीको रेखदेखमा रहेको चान्चुन 3-4 रोपनी जग्गा पनि व्यक्तिको नाममा दर्ता गर्ने प्रयास भयो। जग्गा सोझै व्यक्तिका नाममा दर्ता गर्न असम्भव भएपछि ललिता निवासमा पशुपति टिकिन्सा गुठी रहेको लगत र कागजात तयार पारियो। त्यही कागजातका आधारमा मन्त्री परिषदबाट पशुपति टिकिन्सा गुठीका नाममा जग्गा दर्ता गर्ने निर्णय भयो र गुठीबाट नक्कली मोहीहरूले जग्गा पाए। चारवटा गुठीको बदलामा अन्यत्र जग्गा दिएर सट्टा भर्ना गरेकाले त्यहाँ पशुपति टिकिन्सा लगायत कुनै गुठी नभएको सिआइबीको अध्ययन प्रतिवेदनमा उल्लेख छ। डेढ दशकको अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गाबारे 4 पटक निर्णय गरेको विभिन्न कागजातबाट भेटिन्छ। 18 असार 2060मा ललिता निवास सम्बन्धी उजुरी तामेलीमा राख्ने निर्णय भएको थियो। त्यसको 9 महिनापछि 3 चैत 2060मा अख्तियारले ललिता निवासको केही जग्गा गुठीमा जग्गा कायम हुने भनी निर्णय गरेको थियो। लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भएपछि विभिन्न विवादास्पद व्यक्तिहरूलाई विज्ञको रूपमा अख्तियारमा भित्र्याएका थिए। तीमध्ये एक भूपेन्द्र बहादुर केसी भूमि विज्ञको रूपमा अख्तियार पुगेका थिए। लोकमानले उनैलाई ललिता निवासको जग्गा अनुसन्धानको जिम्मा दिएका थिए। अहिले उनी ललिता निवास जग्गा अनियमितताका आरोपित मध्येका एक हुन्। पछि दीप बस्न्यात प्रमुख हुँदा अख्तियारमा उजुरी पर्यो, तर छानबिन प्रक्रिया भने अघि बढ्नै सकेन।
दर्शकवृन्द, ललिता निवास प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयलाई पठाएको छ। सङ्गठित अपराध र कृत्य मुद्दामा करिब 300 प्रतिवादीमाथि मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएको छ। ललिता निवास जग्गामा कृत्य र सङ्गठित मुद्दा सिआइबीले छानबिन र अनुसन्धान गरेको प्रतिवेदन बुझाएको हो। सर्वोच्च अदालतको आदेशलाई उपेक्षा गर्दै सिआइबीले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई जोगाएर रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। बहुचर्चित जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व मन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ठाडो कागज गरेर उन्मुक्ति दिएको देखिन्छ। उनीहरूलाई साँचीका रूपमा बयान लिएको मात्रै कागज गराइएको छ। प्रतिवादी बनाउन किन सिफारिस गरिएन भनेर चौतर्फी आलोचना भएको छ। यसबारे राज्य सञ्चालकहरूले बेलेमा सोच्न आवश्यक छ, नत्र सबै दोष नेपाल प्रहरीतर्फ देखाउँदै अरूलाई उन्मुक्ति दिन मिल्दैन। यति बेला सरकार र यसकै मातहतमा नेपाल प्रहरीलाई आफ्नो साख जोगाउनु पर्नेछ। फेरि पनि पक्राउ गर्ने अनि चोख्याउने काम भयो भने त्यसले राम्रो गर्दैन, बरु अझ अविश्वास बढ्नेछ। तसर्थ दोषीलाई कानुनी कारवाहीको भागीदार बनाउनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युजसँगै रहनुहोला। नमस्ते।